को यो देशमा अस्थिरता पैदा गर्ने, यो देशको राष्ट्रियताको रक्षा गर्नको निम्ति सङ्घर्ष गर्ने नेपाली जनता अस्थिरता पैदा गर्ने हुन्छ या साम्राज्यवादीको कठपुतलीको रूपमा चल्ने शासकहरू चाहिँ यहाँको चाहिँ अस्थिरता पैदा गर्ने हुन्छ? आज तपाईँले हेर्नुभयो भने नेपालका शासकहरू जो साम्राज्यवादीहरूको कठपुतलीको रूपमा चल्ने गर्छन्, उनीहरू देशमा अस्थिरता पैदा गरिरहेका छन्, उनीहरूले देशभित्र विनाश गरिरहेका छन्, उनीहरूले देशको सम्पत्तिलाई नोक्सान गरिरहेका छन्, नेपाली जनतालाई दिन प्रतिदिन कङ्गाल बनाइरहेका छन्। आज तपाईँहरूले सरकारका आँकडा हेर्नुभयो भने साम्राज्यवादी अन्तर्राष्ट्रिय मोनिटरी फन्डको आँकडाहरू हेर्नुभयो भने यो वर्षमा नेपाली जनताको आय स्तर $1300 भएको चाहिँ बताइएको छ, अनुमान गरिएको छ। यो वर्ष 2023 मा हुने अनुमान गरिएको छ। तर नेपाली जनता कसैले $1300 कमाउन सक्छ? आज तपाईँले हेर्नुभयो भने नेपालको एउटा प्रहरीको जवान जसले नेपालमा जागिर गर्छ, त्यही जवान बराबरको भारतमा जागिर गर्ने प्रहरी जवानको 4 गुणा बढी तलब छ, चीनमा 8 गुणा बढी तलब छ, अमेरिकामा त्योभन्दा कैयौँ गुणा 10-12 गुणा बढी तलब छ। आफ्नो देशको नागरिकलाई जागिर दिन सकिरहेको छैन, आफ्नो देशमा रोजगारी सिर्जना गर्न सकेको छैन, राष्ट्रिय उद्योगको विकास गर्न सकेको छैन। साम्राज्यवादीहरूको चाटुकरी गरेर, चाकरी गरेर, विदेशीहरूसँग भिख मागेर देशका जनतालाई बिक्री गरेर, देशका जनतालाई विदेशमा धकेलेर यहाँका शासकहरूले शासन चलाइरहेको स्थिति छ अहिले। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी साम्राज्यवादीहरू, देशका दलालहरू, नेपालका नोकरशाही दलाल पुँजीपतिहरू, नेपाली शासकहरू अहिले नेपाली जनतालाई कङ्गाल बनाउनको निम्ति एकजुट भएर अगाडि बढिरहेका छन्। त्यसको प्रतिवाद नेपाली जनताले गर्न जरुरी छ। अहिलेको आवश्यकता भनेको सम्पूर्ण नेपाली जनता एकजुट भएर यहाँका दलाल पुँजीपतिहरूको अन्त्य गर्न जरुरी छ, आवश्यकता छ। हिजो नेपाली जनताले राजा महाराजाहरूको अन्त्य गर्यो, नेपाली जनताले हिजो राजा महाराजाहरूको अन्त्य गर्यो। आज ती हिजोका राजा महाराजाको छायाहरूको पनि अन्त्य गर्न जरुरी छ। त्यो छायाको रूपमा अहिलेका दलाल पुँजीपतिहरू लुटपाट गरिरहेका छन् नेपालमा अहिले। तपाईँले देख्नुभएको छ यो देशमा नेपाली जनताको निम्ति सम्पूर्ण आशा भरोसाहरू समाप्त भएका छन्। मान्छे 10 क्लास पढ्न पाएको छैन, विदेश ताक्ने भएको छ। साना साना बच्चा बच्चीहरू पढ्दै गरेको छ, अमेरिका ताकेको छ, पढ्दै गरेको छ, क्यानाडाको कुरा गरिरहेको छ, पढ्दै गरेको छ, जापान जाने कुरा गरेको छ, अस्ट्रेलिया जाने कुरा गरेको छ। तर आफ्नो देशमा बसेर आफ्नो देशको रक्षा गर्ने, आफ्नो देशको रक्षा गर्नुपर्छ, आफ्नो देशमा काम गर्नुपर्छ, विकास गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ भन्ने कसैको दिमागमा चाहिँ छैन अहिले बालबच्चाहरूको। यो स्थिति कसले बनायो? यहाँका शासकहरूले यो स्थिति बनाए। किनभने यहाँको शिक्षा प्रणाली खराब छ, यहाँको स्वास्थ्य प्रणाली खराब छ, हरेक जनतालाई कङ्गाल बनाइएको छ। यो देश मेरो देश होइन भन्ने बनाइएको छ, मान्छेको चेतनामा भ्रष्टीकरण गरिएको छ। र यसरी जनताको चेतनालाई भ्रष्टीकरण गर्दाखेरि फाइदा कसलाई भएको छ भने यहाँका शासकहरू दलाल पुँजीपतिहरूलाई फाइदा भएको छ, यहाँका नोकरशाहहरूलाई फाइदा भएको छ, यहाँका दलाल व्यापारीहरूलाई फाइदा भएको छ, माफियाहरूलाई फाइदा भएको छ, माफिया जमिनदारहरूलाई फाइदा भएको छ। तर सारा नेपाली जनताले दुःख पाएको छ यसले। हरेक घरहरूमा अहिले मैले सुनिरहेको छु, रोल्पा जस्तो ठाउँको एउटा पुरै गाउँ अमेरिका बस्ती सरिरहेको छ। रोल्पाको एउटा पुरै गाउँ अमेरिकामा बस्ती सरेको छ। केही गाउँहरू क्यानाडामा बस्ती सर्न गइरहेका छन्, केही गाउँहरू अस्ट्रेलियामा बस्ती सर्न खोजिरहेका छन्। हरेक घरमा विदेशमा छोरा छ या छोरी छ या नातापाता छ भन्दाखेरि आफूलाई गर्व गर्ने स्थिति, त्यो संस्कृतिको विकास भएको छ अहिले। तर देशलाई निर्माण गर्नुपर्छ भन्ने चेतना अहिले नेपाली जनताको दिमागबाट समाप्त पारिएको छ। यो कसले बनायो? अमेरिका त्यसै टार्गेटमा परेको छ, बेलायत त्यसै टार्गेटमा परेको छ। हरेक नेपालीको उनीहरूले विकास गरेका छन्, त्यसकारणले मान्छेहरू त्यहाँ जान खोजिरहेको छ। देशलाई कङ्गाल बनाइएको छ, त्यसकारणले जान खोजेको छ। के हाम्रो देश त्यसरी विकास गर्न सकिँदैन? संसारभरि छरिएका नेपालीलाई मेरो देश सबैभन्दा राम्रो देश छ भन्ने बनाउन सकिँदैन? सकिन्छ। हाम्रो देशको जनता, हाम्रो देशको प्राकृतिक स्रोतहरू, हाम्रो देशको सौन्दर्यता, हाम्रो देशको माटो संसारको सबैभन्दा राम्रो देश बनाउन सकिन्छ। तर यहाँका शासकहरू, यहाँका दलालहरू देशलाई कंगाल बनाएर, नेपाली जनतालाई कंगाल बनाएर सारा विदेशतिर लगेर धकेलेर उनीहरूको सम्पत्ति खोसेर सारा सम्पत्ति विदेशी माफियाहरूको हातमा दिन चाहन्छन् उनीहरू, र त्योबाट कमिसन खाएर आफू मोज गर्न चाहिरहेका छन्। तपाईँहरूले सुन्नुभयो, भर्खरै मात्रै केपी ओलीको विदेशी कम्पनीमा लगानी छ भन्ने कुरा हामीले सुन्यौँ। हो, विदेशी राजनीतिज्ञहरूको पनि विदेशमा लगानी भएको कुरा हामीले सुनेका छौँ। अमेरिकाको राष्ट्रपति ट्रम्पले आफ्नो देशमा $7,000, आफ्नो देशमा $7,000 ट्याक्स तिरेर चीनमा लगानी गर्दा $7 लाख ट्याक्स तिरेका कुराहरू हामीले चुनाव ताका सुनेका थियौँ, अमेरिकाको चुनाव ताका। त्यस्तै अहिलेको अमेरिकाको राष्ट्रपति जो बाइडेनको छोरा रुसमा लगानी गरेर यता अहिले युक्रेनमा लगानी गरेर अरबौं डलर कमाएको र कमिसन खाएको कुरा पनि हामीले सुनेका छौँ। यो पुँजीवादीहरूको, साम्राज्यवादीहरूको हुने कुरा हो। तर हाम्रो जस्तो देश जो विकासको बाटोमा जानुपर्ने देश हो, केपी ओली जसले आफ्नो सम्पत्ति आफ्नो छोरा छोरी कोही पनि नभएको कारणले राज्यको हुन्छ भनेर घोषणा गरेका केपी ओलीको ब्याङ्ककमा लगानी भएको छ या थाइल्यान्डमा लगानी भएको छ भन्ने कुरा अहिले सञ्चार माध्यमहरूमा आइरहेको छ। मान्छेहरूले भनिरहेका छन्, कसरी भयो त्यो, कसरी भयो? यसको कारण के छ भने यहाँका शासकहरू बाहिरबाट भिख मागेको पैसा नेपाली जनताको टाउकोमा, नेपाली जनताको गरिबी देखाएर, नेपाली जनताको टोपी थापेर ल्याएको पैसा जम्मा गरेर बिक्री विदेशमा उनीहरूले जम्मा गरिरहेका छन्। यसरी नेपाली जनतालाई कंगाल बनाइएको छ। अब